ल, नेपालको राजनीतिमा एउटा यस्तो तरङ्ग आएको छ जसको छाल विदेशसम्म पुगेको छ। के हो त यो पूरा कथा? आउनुहोस्, यसको गहिराईमा डुबौं।
सोच्नुहोस् त, एकचोटि होइन, दुईचोटि होइन, पाँच पाँच पटक देशको प्रधानमन्त्री भइसकेको व्यक्ति कसरी अन्तर्राष्ट्रिय अनुसन्धानको जालमा पर्न सक्छ? यही प्रश्न नै यो पुरै घटनाको चाबी हो।
अब कुनै पनि कुरा बुझ्नलाई पहिले त त्यहाँ को को संलग्न छन् भनेर जान्नु पर्यो, हैन त? ल हेरौँ, यो राजनीतिको मैदानमा मुख्य खेलाडी को को छन् र उनीहरूमाथि के आरोप लागेको छ।
यहाँ हामी कुनै सामान्य मान्छेको कुरा गर्दै छैनौँ है। एकातिर शेरबहादुर देउवा, जो 5 पटकका प्रधानमन्त्री, र अर्कोतिर उहाँकी श्रीमती डाक्टर आरजु राणा देउवा, जो आफैमा एक शक्तिशाली राजनीतिज्ञ र पूर्व परराष्ट्र मन्त्री पनि हुन्। यति ठूला नामहरू मुछिएपछि यो मुद्दा सामान्य रहन्छ त? बिल्कुलै रहँदैन।
ल, आरोप के हो त भन्दा गैरकानूनी सम्पत्ति कमाएको र त्यसलाई लुकाउन खोजेको, अर्थात् मनी लन्ड्रिङ। अनि यो पक्राउ पुर्जी काठमाडौँ जिल्ला अदालतले दिएको हो, त्यो पनि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको मागमा। अब यो विभाग भनेको देशमा आर्थिक अपराध हेर्ने सबैभन्दा शक्तिशाली निकायहरूमध्ये एक हो। यसले नै देखाउँछ कि यो मामिला कति गम्भीर छ।
तर यत्रो ठूलो अनुसन्धान अचानक कसरी सुरु भयो त? के थियो त्यो एउटा घटना जसले यो सबैको सुरुवात गर्यो?
यो अनुसन्धानको जरा एउटा एकदमै अनौठो घटनामा गएर जोडिएको छ। भयो के भने सेप्टेम्बरमा देउबाको घरमा आग लागि भयो। अनुसन्धान टोली त्यहाँ पुग्दा उनीहरूले आधा जलेका नोटका टुक्राहरू भेटे। अब फरेन्सिक जाँच गर्दा त थाहा भयो ती नोटहरू त सक्कली रहेछन्। हो, त्यहीँबाट सुरु भयो प्रश्न, यो पैसा आयो कहाँबाट अनि किन जलाउन खोजियो? यही प्रश्नले यो पुरै अनुसन्धानको ढोका खोलिदियो।
हो, त्यही जलेको नोटको रहस्यले सुरु भएको अनुसन्धान अब देशको सिमाना नाघेर अन्तर्राष्ट्रिय स्तरमा पुग्न लाग्यो। र जब इन्टरपोलको नाम आउँछ तब मामिला अर्कै मोडमा पुग्छ। हेरौँ न कसरी भयो यो सब।
अब सम्पत्ति शुद्धिकरण अनुसन्धान भनेको के हो त? एकदमै सरल भाषामा भन्दा तपाईको सम्पत्ति र तपाईको वैध कमाईको हिसाब किताब मिल्छ कि मिल्दैन भनेर जाँच्ने प्रक्रिया हो। देउवा दम्पतिको केसमा अनुसन्धान गर्नेहरूलाई के शङ्का छ भने उनीहरूको जुन विशाल सम्पत्ति छ त्यो उनीहरूको वैध कमाईले मात्रै सम्भव छैन। यही नै यो मुद्दाको मुख्य कानुनी आधार हो।
अनि कथामा अर्को ट्विस्ट के छ भने यो सब भइरहँदा देउवा दम्पति देशमा छैनन्। उनीहरू उपचारको लागि बाहिर गएको भनिएको छ, तर उनीहरूको अनुपस्थितिले कानुनी प्रक्रियालाई झनै जटिल बनाएको छ र कतै उनीहरू अनुसन्धानबाट भाग्न खोजेका त होइनन् भन्ने प्रश्न पनि उठाएको छ।
अब अधिकारीहरूले पनि एउटा प्रक्रिया अनुसार नै काम अगाडि बढाइरहेका छन्। पहिलो, पक्राउ पुर्जी जारी भएपछि उनीहरूलाई फरार सूचीमा राखियो। दोस्रो, अध्यागमनको रेकर्ड हेरेर उनीहरू विदेशमै छन् भन्ने पक्का गरियो। र अब तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कदम, नेपाल प्रहरीले इन्टरपोलसँग औपचारिक रूपमा सहयोग माग्ने बाटो खुलेको छ।
र त्यो सहयोग भनेको इन्टरपोल रेड कर्नर नोटिस हो। यो कुनै सामान्य अनुरोध होइन है, यो त विश्वका लगभग सबै देशका प्रहरीलाई पठाइने एउटा अन्तर्राष्ट्रिय अलर्ट हो, जसको मतलब हुन्छ यो व्यक्तिलाई जहाँ भेट्यो त्यही पक्राउ गर। यदि यो नोटिस जारी भयो भने देउवा दम्पतिका लागि साँच्ची नै संसार साँगुरो हुनेछ।
अब सोच्नुहोस् त, यति शक्तिशाली राजनीतिक परिवारमाथि यस्तो कदम चालेपछि देशको राजनीति शान्त बस्न सक्छ? सक्दैन। भयो पनि त्यस्तै। यो घटनाले पुरै राजनीतिक माहौलमा एउटा ठूलै आँधी ल्याइदिएको छ।
यो घटनालाई लिएर देश पुरै दुई कितामा बाँडिएको छ। एकातिर सरकार र उसका समर्थकहरू छन्, जो भन्दैछन् यो भ्रष्टाचार विरुद्धको ऐतिहासिक लडाईँ हो, अब कोही पनि कानूनभन्दा माथि छैन। अनि अर्कोतिर छ देउबाको पार्टी नेपाली कंग्रेस, जसले भनिरहेको छ यो सब राजनीतिक बदला साध्ने खेल हो, नयाँ सरकारले कानूनको धज्जी उडाउँदैछ।
यहाँ एउटा कुरा के बुझ्नुपर्छ भने यो अनुसन्धानको दायरा देउवा दम्पतिमा मात्रै सीमित छैन। यो त एउटा ठूलो जाल हो जसमा 3 जना पूर्व प्रधानमन्त्री, अरू पूर्व मन्त्रीहरू अनि देउवा परिवारकै सदस्यहरू पनि परेका छन्। पूर्व मन्त्री दीपक खड्का त पक्राउनै परिसके। यसले के देखाउँछ भने यो कुनै एक व्यक्तिलाई मात्रै निशाना बनाएको घटना होइन, बरु शक्तिको माथिल्लो तहसम्मै जोडिएको एउटा गहिरो र जटिल अनुसन्धान हो।
ल, यति धेरै घटनाहरू भए, यति धेरै आरोप प्रत्यारोप चल्यो, अब सबैको मनमा एउटै प्रश्न छ, अब के हुन्छ? तर यो प्रश्नको उत्तर त्यति सजिलो छैन, किनभने यो अनिश्चितता र विवादले भरिएको छ।
तर कथामा एउटा गजबको र एकदमै महत्त्वपूर्ण मोड छ। जुन पक्राउ पुर्जीको यत्रो कुरा भइरहेको छ, के त्यो साँच्चै जारी भएको हो त? यो सुन्दा सामान्य लाग्ने प्रश्नको उत्तर पनि एकदमै जटिल छ, किनकि आधिकारिक निकायहरूबाटै उल्टो-सुल्टो कुराहरू बाहिर आइरहेका छन्।
हेर्नुस् न, एकातिर अदालतका स्रोतहरू भन्दैछन्, हो, हामीले पक्राउ गर्न अनुमति दिइसक्यौं, तर अचम्मको कुरा के छ भने अर्कोतिर अनुसन्धानमा खटिएकै अधिकारीहरूले सार्वजनिक रूपमै अहिलेसम्म कुनै पक्राउ पुर्जी जारी भएको छैन भनिरहेका छन्। एउटै सरकारी प्रक्रियामा यस्तो फरक फरक कुराले पुरै मामिलालाई झनै रहस्यमय बनाएको छ, तर इन्टरपोललाई गुहार्ने तयारी भने रोकिएको छैन।
यसरी एकातिर राजनीतिक खिचातानी छ, अर्कोतिर कानूनी प्रक्रिया चलिरहेको छ र यी दुईको बीचमा यो पुरै घटनाक्रम अल्झिएको छ। अब सत्य के हो र अन्तिममा के हुन्छ, त्यो त हेर्दै जानुपर्छ।
अन्त्यमा यो घटनाले नेपाललाई एउटा महत्त्वपूर्ण मोडमा ल्याएर उभ्याएको छ। के यो साँच्ची नै भ्रष्टाचार विरुद्धको लडाईँ र देशमा जवाफदेहिता स्थापित गर्ने प्रयास हो, वा यो केवल एउटा सरकारले अर्कोलाई सिध्याउन खेलेको राजनीतिक शक्तिको खेल मात्रै हो? यसको जवाफले नै नेपालको राजनीतिको आउने दिनहरू कस्तो हुन्छ भन्ने तय गर्नेछ।